एमालेको अवरोधका कारण सुरु हुन नसकेको, बस्न नसकेको प्रतिनिधि सभा बैठक आज बस्दैछ। आजको संसदमा तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ?
प्रतिनिधि सभाको 9 अधिवेशनको चौथो बैठक आज बस्न गइरहेको छ 1 बजे। सुरुवातदेखि नै सभामुखज्यूले बैठकको सन्दर्भमा पनि हामीसँग कुनै प्रकारको संवाद गर्न चाहनु भएको छैन। कार्यव्यवस्था परामर्श समिति भन्ने सभामुखलाई सहयोग गर्नका लागि र कुनै पनि प्रकारको अवरोधहरू भयो भने त्यसलाई फुकाउनका लागि एउटा सर्वपक्षीय सर्वदलीय खालको समितिको व्यवस्था छ। त्यो व्यवस्थालाई पनि उहाँले पूर्णतः व्यवस्था गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि लगातार रूपमा संसदमा चाहिँ नेकपा एमाले आइसोलेट जस्तो भएको छ। त्यसकारणले पनि हामीले यसको बाटो फुकाउनेको मुख्य जिम्मेवारी भनेको सभामुखको हुन्छ। तपाईँले यसको अग्रसरता लिनुहोस्, हाम्रो शीर्ष नेतृत्वसँग तपाईँले संवाद गर्नुहोस्, एमालेलाई विश्वासमा लिनुभयो भने हामीलाई केही छैन, हामीले पटक पटक यो कुरा भन्दै आएका छौँ।
तर सभामुखले नै यो अवरोध हटाउनको लागि बोलाउनु भएको सर्वदलीय बैठकमा तपाईँहरू उपस्थित हुनु भएन नि, अनि समाधान कसरी हुन्छ त?
त्यो बैठकको चाहिँ खास औचित्य थिएन, किनभने उहाँ आफै प्रत्यक्ष वा परोक्ष रूपमा संलग्न भएको यो अहिलेको गठबन्धनको बैठक जस्तो थियो त्यो, किनभने त्यसमा चाहिँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा, माधव नेपालको पार्टी उहाँहरू पनि हुनुहुन्छ। अब त्यो सहितको संलग्नताको बैठकको केही तुक निक्लिँदैन। मुख्य समस्या सभामुख र एमाले बिचमा छ भनेपछि सभामुखले नै यसको अग्रसरता लिनुपर्छ भने, किनभने त्यो सभामुख भन्ने पदै कस्तो हो भन्दाखेरि सबैको साझा हुनुपर्ने, न्युट्रल हुनुपर्ने र त्यसपछि चाहिँ सबैको विश्वासमा चल्न सक्ने पद हो त्यो। यसभन्दा अगाडिका पूर्ववर्ती सभामुखहरूको पनि हामीले कार्यशैली हेरेका छौँ। त्यसकारण संसदको गत्यावरोध अन्त्य गर्नका लागि र यो निकास निकाल्नका लागि मुख्य गरी सभामुखले अग्रसरता लिनुपर्छ। त्यो अग्रसरता उहाँले अहिले पनि लिन प्रयास गरिरहनु भएको छैन। गठबन्धनलाई भेला पारेर एमालेलाई छास्ने जुन प्रयास गर्नुभयो त्यो देखाउनका लागि मात्रै हो, त्यो नाटक मात्रै हो, त्यसो नगर्नुहोस्। मुख्य समस्या जहाँ छ त्यहाँ जानुहोस् भने हामीले।
तपाईँहरूले नै बनाउनु भएको नियमावलीमा संसदभित्र सभामुखका विरुद्धमा यस्तो गर्न पाइँदैन भनिएको छ, फेरि तपाईँहरूले नै यसरी नाराबाजी, यसरी अवरोध गर्न मिल्छ?
हजुर, सभामुखको विरुद्धमा गर्न नपाइने भन्ने छैन। हामीले त्यहाँ मुख्य कुरा के भने संसद अलिकति गरिमामय होस्, मर्यादित होस् र संसद चाहिँ जनताका दैनिक समस्याहरू मुखरित गर्ने एउटा ठाउँ बनोस् भन्ने हाम्रो मुख्य चाहना हो। हामीले तदनुरूपकै प्रतिनिधि सभा नियमावली 2075 पनि निर्माण गरेका छौँ। त्यसको आशय भनेको के हो त भन्दाखेरि संसद चाहिँ सकेसम्म अमर्यादित नहोस् भन्ने नै हो। तर सभामुखले जे गर्दा पनि हुन्छ भन्ने पनि हाम्रो नियमावलीको मनसाय होइन। सभामुखज्यूले एउटा सबभन्दा महत्त्वपूर्ण काम नेकपा एमालेलाई आइसोलेट गर्ने काम कहाँनिर गर्नुभयो भनेदेखि हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 मा आफ्ना दलका सांसदहरूलाई कारवाही गर्ने सार्वभौम र अन्तिम अधिकार राजनीतिक दलको केन्द्रीय कमिटीलाई दिएको छ। हामीले कारवाही गरिसकेको, केन्द्रीय कमिटीबाट निष्कासन गरिसकेको सांसदहरूलाई उहाँले कुनै if but काहीँ केही लाउन पाउनुहुन्न, निशर्त रूपमा उहाँले त्यो सूचना जारी गर्नुपर्छ। संसद चलेको छ, संसदमा वाचन गरेर सुनाउनुपर्छ। संसद चलेको छैन भने सूचना पार्टीमा टाँस्नुपर्छ। भदौ 1 गते 4:20 जाँदाखेरि म आफै उपस्थित भएर उहाँको टेबलमा हामीले हाम्रा 14 जना सांसदहरू हाम्रो पार्टीमा बस्न लायक रहेनन्, कारवाहीको योग्य छन् भनेर हामीले कारवाही विधिपूर्वक दियौँ। त्यसमा खास गरी दुई तिनवटा डकुमेन्ट हामीले सामेल गरेका छौँ। एउटा उहाँहरूलाई सोधेको स्पष्टीकरण छ, उहाँहरूले व्हिप उल्लङ्घन गरेको हामीले व्हिप जारी गरेको छ, त्यसपछि हामीले सोधेको प्रश्न पनि छ, जवाफ पनि छ र पार्टी केन्द्रीय कमिटीको साउनको 25 गतेको बसेको बैठकको निर्णय पनि छ। यसभन्दा अगाडिका नजिरको कुरा गर्दाखेरि चाहिँ 77 सालको असारको 24 गतेका दिन चाहिँ मान्य सरिता गिरीलाई उहाँको पार्टीले निष्कासन गरेपछि उहाँले 24 घन्टा नबित्दैखेरि सूचना प्रकाशित गर्नुभएको छ। 77 साल चैत्रको 26 गतेका दिन तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित भएका 4 जना सांसदहरू टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्ट र गौरीशङ्कर चौधरीलाई उहाँले 35 घन्टा नहुँदैखेरि सूचना प्रकाशित गरेर संसदमा 26 गतेको संसदमा वाचन गरेर कारवाही गर्नुभएको छ। हामीले अहिलेसम्म एउटा प्रश्न अनुत्तरित पाएका छौँ, नेकपा एमाले चाहिँ कारवाही गरेको, विधिपूर्वक गरेको कारवाही किन उहाँले चाहिँ अरू सरह व्यवहार हामीलाई गर्नु भएन र 13 दिन पुर्याउनु भयो भन्ने प्रश्नको जवाफ अहिलेसम्म हामीले पाएका छैनौँ।
तपाईँहरूले राख्नुभएको माग पुरा हुने अवस्था देखिन्न।
हजुर,
यदि माग पुरा भएन भने सधैँ यसरी अवरोध जारी नै राख्नुहुन्छ?
यदि सभामुखका सामुन्नेमा दुईटा मात्रै विकल्प बाँकी छन्। एउटा विकल्प भनेको चाहिँ नेकपा एमाले कारवाही गरेका सांसदहरू 14 जनाको हकमा म सूचना विलम्ब भयो, मैले गल्ती गरेँ, अरू सरह व्यवहार गरिनँ, त्यसकारण अहिले भए पनि प्रकाशित गरेँ भन्नुभयो भने पनि हामी संसदमा सुचारू रूपमा जान्छौँ र संसदलाई निर्बाध रूपमा अघि बढाउन हामी सहमत हुन्छौँ। दोस्रो विकल्प भनेको उहाँले सबैको विश्वास लिन नसक्दाखेरि एउटा प्रमुख प्रतिपक्षी, त्यो पनि संसदको सबभन्दा ठुलो राजनीतिक दल, त्यो पनि खास घटनाक्रमले परमादेशले संसदबाट हटेको र 74 सालको जनादेश र मतादेश प्राप्त गरेको राजनीतिक पार्टीलाई यति विधि बाइपास गरेर चाहिँ उहाँले संसद चलाउँछु भन्ने दुस्साहस गर्नुभएको छ भने त्यो किमार्थ पनि सम्भव छैन। किनभने नेकपा एमालेको स्ट्रेन्थ अहिले पनि प्रतिनिधि सभामा 36% हो। एक तिहाईभन्दा ज्यादा सांसदहरू अहिलेसम्म हामीसँग उहाँहरूले फुटाउने हरसम्भव प्रयास गर्दा पनि नसकेर अझै त्यति हामीसँग बाँकी छ। त्यसकारण अब हाम्रो दललाई बाइपास गरेर म पेलेर मार्शल लगाएर संसद चलाउँछु भन्नुभएको छ भने यो जनयुद्धकालमा उहाँले पेस्तोल भिरेर हिँडेको जमाना होइन, यो लोकतन्त्रको जमाना हो र यो लोकतन्त्रमा यो नेकपा एमालेलाई यो व्यवहार स्वीकार्य हुँदैन।
तपाईँहरूले उठाउनु भएको मुद्दा त विचाराधीन नै छ, यसको छिनोफानो त अदालतले गर्ने हो, अनि यो विषय अहिले तपाईँहरूले उठाउनु मिल्छ?
सम्माननीय सभामुखलाई नेकपा एमाले अदालत जान्छ भन्ने थाहा थिएन नि। 13 दिनसम्म उहाँले जुन रोकेर राख्नुभयो त्यो दुराशय साँच्चै भन्नुहुन्छ भने त्यो चाहिँ किन अरू अघि मैले भनेका दृष्टान्तसहित किन त्यत्तिको व्यवहार एमालेलाई गर्नु भएन? तपाईँसँग हामीले अतिरिक्त मायाको आश गरेको होइन, कुनै प्रिफरेन्स चाहिएको छैन, तपाईँबाट हामीले कुनै अतिरिक्त सेवा सुविधा खोजेको होइन, खालि अरू सरह व्यवहार गर्नुहोस् मात्रै भन्यौँ।
अदालतलाई छिनोफानोको लागि समय दिएर तपाईँहरूले बैठक सुचारू गर्न मिल्दैन?
उहाँले गर्नु भएन, मिल्दैन। किनभने सभामुख अब उहाँ सभामुख जस्तो व्यवहारमा रहनु भएन, यो सूचना प्रकाशित गर्नु भएन भने हामीले उहाँलाई सभामुख जस्तो सभामुखको रूपमा पाउँदैनौँ। त्यसकारण उहाँले मार्ग प्रशस्त गर्नुपर्छ, नत्र यो संसद हामी चल्न दिँदैनौँ, उहाँको नेतृत्वमा चल्न दिँदैनौँ। कि सूचना प्रकाशित गर्नु पर्यो या चाहिँ अब सेटिङमै चलेको भने अदालतबाट हामीले कथम कदाचित चाहिँ हार्यौँ भने त्यसपछि अरू पुनर्विचार हामी
अब समाधान के त? बैठक त अगाडि बढाउनु पर्यो।
समाधान भनेको सभामुखज्यूले त्यो सूचना टाँस्नै पर्छ। नेकपा एमालेलाई बाइपास गर्न सक्दै सक्नुहुन्न उहाँले। यदि टाँस्न सक्दिनँ भन्नुहुन्छ भने उहाँले राजीनामा दिएर संसदमा नयाँ सभामुख ल्याउन सहयोग गर्नुपर्छ।
तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि प्रतिनिधि सभा दुई पटक विघटन भएको त सबैलाई जानकारी नै छ र एउटा आरोप के लाग्ने गरेको छ भने आफैले विघटन गरे संसद किन चल्न दिनु, त्यही कारणले यो अर्को थापिरहेको हो भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ यसलाई?
प्रतिनिधि सभा केपी शर्मा ओलीले विघटन गरेको भनेको सदाका लागि संसदको अन्त्य गरेको होइन। हाम्रो संविधानले व्यवस्था गरेको प्रतिनिधि सभा, राष्ट्रिय सभा वा दुई सदनात्मक संसद त्यो अन्त्यहीन अब सिद्धियो भनेको होइन। 6 महिनाभित्र निर्वाचन गर्ने गरी विघटन गरेको र हामी सधैँभरि संसदको पक्षमा, संसदको सर्वोच्चताको पक्षमा, मर्यादित संसदको पक्षमा नेकपा एमाले छ। मदन भण्डारीले दिएको जनताको बहुदलीय जनवादमा जब हामी आइसकेपछि हामीले लोकतन्त्रलाई कुनै पनि हालतमा बेवास्ता गर्न, बेखबर रहन हामी किमार्थ पनि सक्दैनौँ। त्यसो भएको हुनाले नेकपा एमाले हिजोको कम्युनिस्ट पार्टीको त्यो उहिलेको जमानाको ऱ्याडिकल कम्युनिस्ट होइन, आजको नेकपा एमाले लोकतान्त्रिक कम्युनिस्ट पार्टी हो। त्यसकारण हामीले संसद सदाका लागि अन्त्य गर्न खोजेको पनि होइन। त्यो बेला चाहिँ 74 सालको जनादेश विपरीत केपी शर्मा ओलीलाई सर्वत्र घेराबन्दी गरेर त्यही संसद मार्फत उहाँलाई सम्पूर्ण रूपले सडकबाट निष्कासन गर्न खोज्नेदेखि लिएर सम्पूर्ण रूपले देशको राज्य सत्ता बागडोर चाहिँ केही सीमित स्वार्थी व्यक्तिहरूले जसले कहिल्यै जनादेश प्राप्त गरेका छैन उनीहरूले कब्जा गर्न खोजेको कारणले प्रतिरोध स्वरूप उहाँले संसद विघटन गर्नुभयो। यद्यपि संसद विघटन प्रियकर कुरा होइन, राम्रो कुरा होइन, तर बाध्यात्मक परिस्थिति बन्यो, तर फेरि संसद आउँथ्यो।
यदि तपाईँहरूको अवरोधकै बीच पनि सत्तापक्ष अगाडि बढ्यो भने यसको परिणाम के हुन्छ? त्यसको जिम्मेवार त तपाईँ नै हुनुहुन्छ फेरि।
अब त्यसको सम्पूर्ण जिम्मेवारी सभामुखले लिनुपर्छ, किनभने उहाँले चाहिँ जस्तो भनौँ न पहिलो दिनकै बैठकमा पनि उहाँले कार्यव्यवस्था बोलाउन सक्नुहुन्थ्यो, हामीसँग संवाद गर्न सक्नुहुन्थ्यो, ठाडै एजेन्डा लिएर उहाँ संसदमा आउनुभयो र उहाँले के सोच्नु भएको छ भने खास त उहाँलाई के थियो भने नेकपा एमाले ठ्याक्कै दुई फ्याक हुन्छ, अनि त्यसपछि चाहिँ एमाले साह्रै कमजोर हुन्छ, धरातल भत्किन्छ, त्यसपछि मैले चाहेको राजनीतिक पार्टी बलियो भएर आउँछ, मेरा आगामी दिनहरू स्वर्णिम हुनेछन्, त्यो उहाँको एकदमै भित्रदेखिको दुराशय थियो। एमालेको विभाजन सानो चोइटिए जस्तो मात्रै भयो 4-5% जस्तो उहाँहरूले सोधी सोधी पर्सेन्ट पुर्याउने गरी अध्यादेश ल्याइदिनु भयो माथिको संसदमा, तल त त्यो जग त केही पनि रहेन। अनि त्यसबाट उहाँहरू आत्तिएर अतालिएर फेरि पनि एमालेसँग नसकिने भयो भनेर अहिले जुन किसिमले जान खोज्दै हुनुहुन्छ, यो नेकपा एमाले 72 वर्षदेखि लोकतन्त्रका लागि सङ्घर्ष गरेर आएको पार्टी एउटा सभामुखले बलजफ्ती गर्दैमा नेकपा एमाले कमजोर हुँदैन।
हस्, यो कुराकानी र यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।